भनेको फ्यामिलीहरूसँग आफ्नो परिवारसँग बस्न पाइयो।
अह
विदेश भनेको तातो घाममा पैसा कमायो, पैसा आउँदैन, कहिले दिँदैन।
अँ
यो भनेको अब आफूले गरेको खेती आफै गरेर खानु पाइयो, ताजा खान पाइयो, खुसी छ।
अँ अँ त्यो खुसी हुनुहुन्छ। अनि आम्दानीको हिसाबमा नेपाल ठिक कि विदेश ठिक?
आम्दानीको हिसाबमा एउटा कुरो यहाँ भनेको आफ्नो फ्यामिलीसँग बस्न पाइन्छ।
अँ।
पैसा भनेको त खासै बचत हुँदैन। विदेशमा भनेको एउटा कुरो पैसा बचत हुन्छ, तर फ्यामिली भेटिँदैन, फ्यामिलीसँग बस्न पाइँदैन, रमाउन पाइँदैन,
फ्यामिली भेटिँदैन।
अनि यहाँ पनि त काम गरेर पैसा बचाउने हो भने बचाउन सकिन्छ नि, होइन?
बचाउन सकिन्छ।
ल, विदेश जाने दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ विदेशको पनि अनुभव गरेको हुनाले?
विदेशको दाजुभाइलाई के भन्नु अब, हुन त अब हामी नेपाली नेपालमै आएर बसेर आफ्नो देश आफै बनाऊ भनौँ। अर्काको अब आफ्नो देशबाट अर्काको देशमा दुःख गरिहाल्नुपर्छ, 2-2.5 लाख पैसा डुबाएर जानुपर्छ। त्यो गाँस्न हामीलाई लगभग 6-7 महिना लाग्छ तातो घाममा बाहिर अब यस्तो पसिना बगाएर। त्यो म पनि भन्छु नेपाली दाजुभाइ सायद सबै नेपालीमै आएर गरौँ, कृषिहरू गऱ्यो भने सबैलाई पुग्छ, जनतालाई पुग्छ, ताजा खाना पाइन्छ।
हजुरको शुभ नाम?
मेरो नाम दीपक बस्नेत।
दीपक बस्नेत।
हजुर।
दाइ, तपाईँको शुभ नाम के होला दाइ?
मेरो नाम सञ्जित मण्डल।
यो अहिले तपाईँको यो ताइवान, यही हो, त्यो चाहिँ ताइवानको गोलभेडा।
ए
यो चाहिँ एकदमै मिठो हुन्छ, यो एकदमै एकदमै। यसको बिउ पनि असाध्यै महँगो छ, यसको बिउ एकदमै महँगो छ, नेपालमा पाइँदैन।
अँ
राम्रो ठाउँ पायो भने यो ड्रागन फ्रुट भन्छ यसलाई। अनि यो प्याज देख्नु भएको छ नि, यो प्याज चाहिँ एकदमै स्पेसल प्याज हो कि चाइनिज। यो एक वर्षसम्म फल्छ, जति काट्यो त्यति आउँछ, जति काट्यो त्यति आउँछ, एक वर्षसम्म दिन्छ यसले।
ए
र अरू हामीले एक्स्ट्रा यो बोडीहरू, सिमीहरू, अब यो फर्सीहरू भयो। ल अघि तपाईँलाई मैले जुन भने नि, मैले जुन कुखुरा पालनको त्यो चाहिँ मैले तपाईँलाई देखाउँदैछु।
अँ
यो चाहिँ अहिले मैले 300 जति चलाइरहेको छु। यो सबै लोकल हो, प्योर लोकल ब्रिडको हो।
अँ
यसमा हामीले नेचुरल दाना खुवाएको छौँ, कुनै औषधि मिसाएको, कुनै रसायन मिसाएका दानाहरू खुवाइरहेको छैन। यसमा सबै प्योर हाम्रो मकै भटमासहरू पिनेर ल्याएर यो गरिएको छ।
अँ
यसमा सबै लोकल कुखुराहरू हो। अब यसमा चाहिँ हामीले अहिले अन्डाको लागि पनि अहिले जुन लोकल अन्डाको एउटा राम्रो मार्केट भएको छ, किनभने लोकल अन्डाले चाहिँ एउटा राम्रो हेल्थको लागि राम्रो गर्छ भनेर अहिले प्राय जनमानसमा पनि त्यो भइसकेको भएर अहिले हामीले अन्डाको लागि नै विशेष फोकस गरिरहेको छौँ मासुको भन्दा पनि। यो अहिले 300को हाराहारीमा छन् अहिले। अब यसलाई बिस्तारै बढाउँदै लाँदैछु। कस्तो लाग्यो तपाईँलाई?
तपाईँको फर्म घुमेँ, रमाइलो लाग्यो मलाई पनि। कृषिमा काम गरौँ गरौँ जस्तो लाग्यो देखेपछि।
होइन, अबको दिन आउँछ होला। होइन, अब यस्तो छ, अब कुनै एक दिन त आउला सरकारले आफ्नो नीतिमा त परिवर्तन पक्कै गर्ला, सधैँ यस्तै त नहोला होइन। छोड्ने भनेर उहाँले जुन अघि कुरा गर्नुभयो त्यसको मतलब टोटल्ली छोडिहाल्ने भोलि नै होइन, उहाँले प्रयास गरिराख्नु भएको छ होइन। तर एउटा फ्रस्ट्रेसन पोइन्टमा आयो भने त अब त्यो तपाईँले पनि बुझ्ने कुरा हो। भोलि तपाईँले जुन प्रोफेसन गरिरहेको छ त्यो प्रोफेसनमा चाहिँ विभिन्न प्रकारका नीति नियम ल्याएर तपाईँलाई कुनै गभर्मेन्टबाट सपोर्ट भएन भने तपाईँले पनि त्यही कुरा गर्ने हो। अब अहिले तत्कालको लागि चाहिँ हामीले छोड्ने भन्दा पनि अब हामीले फलफुलतिर पनि जस्तै एभोकाडो भयो अनि पिका नट्स भयो, यसको पनि हामीले स्टडी गर्दैछौँ होइन। सम्भवतः हामी चाँडै नै यसको पनि सुरु गर्दैछौँ। चाँडै नै मेरो गीत आउँदैछ तपाईँसँगै। अब भोलि एउटा मेरो रेकर्डिङ छ, जितेन लोप्चानजी र फरेन्द्र राईको एरेन्ज र जितेन लोप्चानजीको सङ्गीतमा एउटा राम्रो गीत पनि म फेरि रेकर्ड गर्दैछु। सङ्गीतलाई छोडिन्न, यो मेरो आफ्नो व्यावसायिक रूपमा यसलाई मैले अगाडि बढाए पनि मेरो जुन एउटा हबी छ, जुन दर्शकहरूको माया छ, मेरो सङ्गीतलाई माया गर्ने दर्शकहरूको लागि, त्यो चाहिँ म निरन्तर मेरो अन्तिम समयसम्म म त्यो चाहिँ गरि नै रहने।
फेरि अलिकति फरकतिरै जाउँ।
हजुर,
तपाईँले यो कुखुरा फार्मिङमा लाग्नुभयो, सुरु गर्नुभयो, ट्रेनिङ लिनुभएको छ कि छैन?
मैले 2 दिनको क्लास लिएँ। हाम्रो सानेपामा राम महर्जनजी भन्ने हुनुहुन्छ, उहाँ 25 वर्षभन्दा बढी रहेछ यो पोल्ट्री फार्ममा।
अँ
अनि मैले जुन यो फार्म सुरु गर्ने भनेर मैले हाम्रो भिनाजु शङ्कर श्रेष्ठजीलाई भनिसकेपछि उहाँ पनि एकदम खुसी हुनुभयो। तपाईँ जस्तो यङ युवाहरू चाहिँ आएर चाहिँ यस्तोमा गर्दा अझै राम्रो हुन्छ भनेपछि हामी 2 दिन जति कक्षा लिन गयौँ। उहाँले हामीलाई राम महर्जनज्यूले एकदमै राम्रो हामीलाई सिकाउनु भयो। अब अहिले पनि म सिक्ने पिरियडमै छु, अब अहिले पनि म टोटल्ली अननोन छ। कुनै पनि कामहरू अब पहिल्यै सिकेर त कहिले पनि आउँदैन। जस्तो भनौँ म टिचिङ गर्दाखेरि मैले पहिला टिचिङ गरेकै थिएन, गर्दै गएँ, अनुभव बदल्दै गएँ। वैदेशिक रोजगारमा पनि जेरो नलेज थियो होइन, त्यसमा पनि बिस्तारै सिक्दै गएँ। अब रह्यो, अब अहिले मैले यो कृषिमा लागेको छु, अब हेर्दै जाउँ, यसलाई मेहनत गर्दै जाउँ होइन। अब यहाँहरूको पनि साथ सहयोगको पूर्ण रूपमा मलाई चाहिन्छ होइन। अब यसलाई सिक्ने क्रममा म अझै पनि छु र यो गर्नुभन्दा अगाडि मैले 2 दिनको क्लास चाहिँ लिएको थिएँ। यसमा लाग्ने रोगहरू, यसलाई कसरी चाहिँ उपचार गर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने, सुरुको अवस्थामा के हुन्छ, यसको मेच्योर्ड भइसकेपछि यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ मैले त्यसको बारेमा चाहिँ सामान्य ज्ञान
नेपालबाट विदेश गएका युवाहरू सकभर नजाओस् भन्ने कुरा भएको थियो।
त्यो मैले तपाईँलाई त्यो बेला पनि भनेको थिएँ, तर बाध्यता छ। यसको मतलब मैले गरेँ तपाईँ पनि आउनुहोस्, सबैजना आउनुहोस् भन्न खोजेको पनि होइन। आफूलाई के सफिसियन्ट लाग्छ, आफूमा के सन्तुष्टि छ त्यो गर्नुपर्छ। वैदेशिक रोजगारमा जानेलाई पनि जान दिनुपर्छ मेरो विचारमा। यदि उसको इच्छा, आफ्नो आकाङ्क्षा छ म वैदेशिक रोजगारमा गएर कमाएर ल्याएर मेरो परिवार पाल्छु भने त्यसलाई पनि सरकारले चाहिँ सुरक्षित तवरले पठाउने व्यवस्था गर्नुपर्छ, न कि त्यसलाई विभिन्न नीति नियम ल्याएर त्यसलाई टाइट गरेर चाहिँ राख्ने, किनभने उसको पनि दुई पैसाको इन्कम हुन्छ। भोलि फार्ममा लाग्नेहरूलाई त्यो अनुसारको अहिले हेर्नुहोस्, तपाईँको कुनै पनि व्यवसाय कहीँ पनि तपाईँ एउटा चिया पसलमा गएर पनि सोध्नुहोस्, त्यो व्यवसायहरू अहिले फ्रस्ट्रेसनमा छ। सबभन्दा बेस्ट सरकार चलाएको भनौँ, अहिले यो पार्टी त्यो पार्टी भन्दा पनि मैले अहिले सरकार चलाएको पार्टी छ, उसले चाहिँ स्ट्रिक्ट रूपमा व्यवसायीहरूलाई चाहिँ सही ढङ्गले सही रूपले आफ्नो नीति कार्यक्रम ल्याउनुपर्छ। अहिले करको नाममा कृषिमा पनि कर लगाएको छ, यो कहीँ जायज कुरा हो? कृषिमा कर लगाएको छ, जायज कुरा हो?
हजुर, के गर्यो भने चाहिँ हुन्छ?
अनि यो किन
सल्युसन के होला त?
भन्दाखेरि कृषिमा कर लगाएपछि हतोत्साही हुन्छ मान्छे। जस्तो अघि भन्यो, अब फार्म छोड्दैछौँ भन्यो हामीले, भोलि मैले पनि कुखुराको व्यवसायको राम्रो बजार पाएन भने मैले भोलि यसमा लगानी गर्ने कुरो त आउँदैन। अनि सरकारको नीति नै के भने छिमेकी राष्ट्रबाट अर्को छिमेकी राष्ट्रबाट खरिद गर्ने पोलिसी नै त्यही जस्तो लाग्छ। जस्तो यहाँबाट जुन अहिले मैले सुनेको यो कतिको सत्यता हो, यदि हाम्रो देशमा उत्पादन हामी आफैले गर्ने हो भने बाहिरबाट केही आयात गर्नु पर्दैन रे। एकचोटि यस्तो पनि भयो अरे, हाम्रो जुन उत्पादनहरू यति बढ्दै गएपछि बाहिरबाट आउने सामानहरूमा कमी आउन थालेपछि त्यो बाहिरको स्पेसली भनौँ हाम्रो छिमेकी राष्ट्र भारतबाट विभिन्न प्रकारका रोगहरू फैलाइदिने, अपवाहहरू फैलाइदिने, जस्तो भनौँ बर्ड फ्लूका कुराहरू फैलाइदिने, त्यसपछि मान्छेहरू डराउँछ, त्यो काम गर्न मान्दैन, अनि बाहिरबाट ल्याएर चाहिँ मजाले चाहिँ त्यही बर्ड फ्लू लागेको मासु खान्छ। यो हतोत्साही गरिदिनु भएन। पत्रकार साथीहरूले पनि बर्ड फ्लू हो कि होइन, बर्ड फ्लूले नै मरेको हो कि होइन, पूर्ण रूपमा प्रमाण भएपछि मात्रै बर्ड फ्लूको बारेमा अनुसन्धान गर्नु पर्यो।
अनुसन्धान गर्नु पर्यो।
एउटा मान्छे, एउटा व्यक्ति चाहिँ फ्लू लाएर मऱ्यो भन्दैमा बर्ड फ्लू लाएर मऱ्यो भनिदिने, एउटा चल्ला एउटा कुखुरा मऱ्यो भन्दैमा एउटा फार्ममा त्यो पुरै चाहिँ जति पनि व्यवसाय गरेकोहरूलाई चाहिँ मार्न लगाउने निर्देशन दिने, मार्न लगाऊ ठिक छ, तर अनुदान पनि देऊ न। अनि यहाँको चाहिँ कुखुरा छैन, थाहा छैन, तर जुन हाम्रो राम श्रेष्ठजी उहाँ चाहिँ 25 वर्ष उहाँले बाहिर पनि ट्रेनिङ लिनुभएको छ, उहाँले भनेको अनुसार बर्ड फ्लू भनेको नेपालमा छँदै छैन अरे।
बर्ड फ्लू लागेको छ छैन चेकै नगरिकन
फ्लू हो एउटा रुगाखोकी लाग्ने एउटा प्रकार। हामीमा पनि 18-20 वटा रोगले घेरेको छ नि। जब हाम्रोमा इम्युनिटी पावर हुन्छ त्यो रोगलाई एट्याक गर्ने हो नि। त्यसलाई बचाउनलाई विभिन्न प्रकारको चाहिँ उपायहरू अपनाउन सकिन्छ नि। यहाँ चाहिँ कस्तो भने अफवाह फैलाइदियो, तपाईँलाई थाहा छ नि नेपाली जनता गणेशले दुध खायो भन्नासाथ लगेर दुध खन्याउने टाइपको मान्छेहरू छ यहाँ। बर्ड फ्लू लायो भन्नासाथ तपाईँको चाहिँ फार्ममा गएर चाहिँ एट्याक गरिदिने, नमरेको कुखुरालाई मार्न लाउने, अनि बाहिर इन्डियाबाट ल्याएर मजाले चाहिँ हाम्रो चाहिँ मासु पसलका चाहिँ साउजीहरूले मजाले ल्याएर चाहिँ बेचिरहेको हुन्छ।
यो चाहिँ गलत भयो।
त्यो बेला त बर्ड फ्लू हुँदैन। सोध्न जानुहोस् तपाईँले कहाँबाट ल्याएको यो कुखुरा भने भारतबाट ल्याएको भन्छ, अनि त्योमा चाहिँ बर्ड फ्लू हुँदैन त।
यसमा त विभिन्न निकायहरू छन्, क्वारेन्टाइन चेक गर्ने ठाउँ ठाउँमा,
सबभन्दा कुरा आत्मआलोचना भन्छ क्या, जो नेतृत्वमा बसेको छ उसको आत्मआलोचना कतिको गर्दा चाहिँ मैले चाहिँ मेरो जनतासँग चाहिँ मैले नजिक हुन सक्छु, खुसी पार्न सक्छु भन्ने कुरा उहाँहरूले सोच्नुपर्ने भयो। अहिले मैले यत्रो चाहिँ विभिन्न क्षेत्रहरू पार गर्दै आजको दिनमा यो अवस्थामा आउन पुग्यो, केले गर्दा त? यही सरकारको नीति कार्यक्रमले गर्दा नै हो नि। किनभने मैले पनि मेरो बच्चा परिवार पाल्नुपर्छ, त्यसको लागि त मैले व्यवसाय गर्नु पऱ्यो, चोरेर ढाँटेर लुटेर खाने कुरा त भएन होइन। त्यसको लागि त मैले व्यवसाय गर्नु पऱ्यो। व्यवसाय गर्दा सरकारले पनि मलाई मात्रै होइन, सम्पूर्ण जो जति पनि कृषिमा लागेको छ, अबको दिन भनेको कृषि नै हो, अबको दिन गर्नु भनेको कृषि नै हो।
उदाहरणको लागि विदेश।
उदाहरणको लागि अहिले जुन हाम्रो यो भूमाफियाहरूले जुन जति पनि उर्वरा जमिनहरूलाई प्लटिङ गरेर बेच्ने कार्यहरू गरेका छन्, यसलाई तत्काल रोक्नुपर्छ। अहिले तपाईँले यो हेर्नुहोस्, यहाँ चारैतिर घर छ, एक टुक्रा मात्रै बाँकी छ यहाँ। अब यो पनि कुनै दिन 2-3 वर्षपछि यहाँबाट भूमाफिया आइपुग्छन्, उसले त्यहाँ चाहिँ घर जग्गा धनीलाई के भन्छ, के गरेर आएको, बालले त पुग्दैन नि भाइ, प्लटिङ गर न, करोड आउँछ, कम्प्लेक्स बनाऊ। यो कुराहरू चाहिँ गरेर बिस्तारै उर्वरा जमिनहरू चाहिँ मास्दै जाने क्रम बढ्दैछ।
यो कुराहरू रोक्नुपर्छ। अब काठमाडौँ त सक्यो सक्यो लगभग, अब बाहिर जुन जति पनि अरू जिल्लाहरूमा उर्वरा जमिनहरूमा खेतीयोग्य गरेर किसानहरू बसेको छ, उनीहरूको लागि चाहिँ एउटा नीति नियम ल्याएर तत्काल यो भूमाफियाहरूलाई चाहिँ रोक्ने कार्य गर्नैपर्छ, अनि मात्रै हुन्छ हाम्रो देश समृद्ध। तपाईँको हेर्नु न, 300 किलोमिटर पार चाइनामा फार्मिङ हेर्नुहोस् त, यहाँ किन नसक्ने त हामीले? त्यही चाइनाको मान्छेले फार्मिङ कति गर्छ मजाले,
यहीँ आएर पनि गरेको छ नि होइन?
अनि यो कुराहरूले चाहिँ सिक्नुपर्छ।
हस्, अन्तमा केही छ?
Thank you so much. फेरि एकचोटि भेट भयो, एकचोटि चाहिँ हामीले साङ्गीतिक रूपमा इन्टरभ्यू दिएँ, आज फरक रूप देख्नुभयो होला, कस्तो लाग्यो?
तैपनि गायक कृषक रविनज्यू।
होइन, गर्नुपर्छ, काम ठुलो सानो हुँदैन भन्ने कुराहरू मलाई मेरा साथीभाइहरूले पनि भने होइन, त्यो भएर पनि मैले सुरु गरेको हो। मलाई अहिले कृषिमा लाएर मलाई एकदमै गर्व फिल पनि भइरहेको छु। म आफैले बनाएँ यो, आफैले खेत गोडेँ होइन, मेरो भाइहरूले यहाँ काम गर्ने भाइहरूले सहयोग गरे, म एकदम खुसी पनि छु। अनि फिरन्ते ट्राभललाई धेरै धेरै धन्यवाद। यहाँले मैले पहिला पनि भनिसकेको छु, फिरन्ते ट्राभललाई चाहिँ सबैले फलो गर्नै पर्छ, किनभने यस्तो ठाउँको बारेमा तपाईँले ब्रिफिङ गर्नुहुन्छ, सायदै सम्भव मान्छेहरू त्यहाँ पुग्नलाई इच्छा पनि गरेको हुन्छ, कतिको पहुँच नपुगेको हुन्छ, त्यो कुरालाई तपाईँले सजिलै बताइदिनुहुन्छ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हजुर दर्शकहरू, तपाईँहरूले देख्नुभयो कृषि फार्मको आजको मेरो ट्राभल। मैले एक ढोकाज गरेँ, रविनजीसँग कुराकानी गरेँ, शङ्कर सरसँग कुरा गरेँ। उहाँको गुनासोहरू सकभर सरकारले कार्यान्वयन गरिदिनुहोस्, हेरिदिनुहोस्। उहाँ जस्तो मेहनती मान्छेहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ र कृषिले नै देशको उन्नति हुन्छ भन्ने संसारभरि उदाहरण छ। यति भन्दै आजको ट्राभल यहीँ विश्राम गर्छु।